असोजमा काठमाडौँमा बाढी, हिउँदमा अनावर्षण, हिउँ पर्नुपर्ने मनाङ मुस्ताङमा बाढी, कञ्चनपुरमा भएको 624 मिलिमिटर वर्षा। यी सबैको एउटै मात्र कारक हो जलवायु परिवर्तन। जलवायु परिवर्तनको कारणले नेपाल बढी जोखिम भएको देशमा पर्छ। यही कारण त्यसको सोझो असर नेपालमा देखिन थालेको छ। जर्मन वाचले प्रकाशित गरेको क्लाइमेट रिस्क इन्डेक्स CRI जलवायु परिवर्तन जोखिम सूची 2025 अनुसार नेपाल विगत 3 दशकमा जलवायु परिवर्तनका कारण चरम मौसमजन्य घटनाबाट प्रभावित हुने देशहरूको सूचीमा 69औं स्थानमा परेको छ। यो सूची जलवायु परिवर्तनका कारण हुने प्राकृतिक विपत्तिहरू जस्तै बाढी, पहिरो, खडेरी, अत्याधिक वर्षा, तातो चिसो लहर आदिले विभिन्न देशहरूलाई पुर्याएको असरका आधारमा तयार गरिन्छ। यसको अर्थ नेपालमा भएका विपदहरूमा जलवायु परिवर्तनको असर प्रत्यक्ष देखिएको छ।
हाम्रो जलविद्युतमा जलवायु परिवर्तनको असर छ ऊर्जा क्षेत्रमा, अर्थात् चाहिँ त्यसपछि पानीको क्षेत्रमा छ, अनि वन र वनस्पतिको क्षेत्रमा छ, कृषिको क्षेत्रमा छ र हाम्रो चाहिँ पर्यावरणको क्षेत्रमा छ। काठमाडौँमा अहिले चाहिँ तपाईँको उच्च वायु प्रदूषणको अवस्था छ। कारण चाहिँ जलवायु परिवर्तनसँग जोडिन्छ। किन भनेपछि लामो समयदेखि अहिले वर्षा भएको छैन र अहिलेसम्मको चाहिँ वर्षाको विवरण यो हिउँदे वर्षाको हेर्ने हो भनेपछि यो तेस्रो हिउँदे खडेरी हो र आजको मितिसम्म तपाईँसँग बोल्दै गर्दाखेरिको मितिसम्म चाहिँ 9.7% मात्रै वर्षा भएको छ हिउँदको अवधिमा।
CRI 2025 अनुसार नेपालमा जलवायुसँग सम्बन्धित विपदमा परी हरेक वर्ष औसत 249.7 जनाले ज्यान गुमाउने गर्छन्। प्रति 1 लाख जनसङ्ख्यामा 0.189 जनाको मृत्यु हुने गरेको छ भने 75,840 जना प्रत्यक्ष प्रभावित हुने गरेका छन्। यसका साथै जलवायुजन्य विपत्तिहरूका कारण नेपाललाई वार्षिक रूपमा 221.3 मिलियन अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको प्रतिवेदनले देखाएको छ, जुन नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीको 0.258% हो। CRI 2017मा नेपाल जोखिम देशहरूको सूचीमा चौथो स्थानमा थियो, जसले नेपाल चरम मौसमजन्य घटनाबाट विश्वकै सबैभन्दा प्रभावित देशहरूमध्ये एक भएको संकेत गर्थ्यो। CRI 2021मा भने नेपाल 10औं स्थानमा झरेको थियो र अहिले CRI 2025मा 69औं स्थानमा छ। यसको अर्थ नेपालमा जलवायुजन्य विपत्तिको प्रभाव तुलनात्मक रूपमा कम देखिएको छ। तर भारत र चीन जस्ता धेरै कार्बन उत्सर्जन गर्ने देशहरूको बीचमा हुँदा र आफूले न्यून कार्बन उत्सर्जन गर्दा समेत नेपाल त्यसको असरमा पिल्सिरहेको छ।
विशेष गरी शक्तिशाली राष्ट्रहरूले प्रकृतिको विभिन्न किसिमले दोहन गरेर त्यसबाट चाहिँ पृथ्वीको सन्तुलन नै, पृथ्वीको जल, तेज, वायु, आकाश को जुन पञ्चतत्त्वको सन्तुलन छ त्यो सन्तुलनमै समस्याहरू खडा भएको, अहिले हिमालहरू पग्लिन थालेको। म अस्ति भर्खरै अन्नपूर्ण बेस क्याम्पमा पुग्दाखेरि म माघको महिनामा गएको, त्यो 4130 मिटर उचाइमा छ अन्नपूर्ण बेस क्याम्प। त्यहाँ अहिले हिउँ रहेनछ, छँदै छैन हिउँ।
जर्मन वाच नामको संस्थाको रिपोर्टमा लेखिएअनुसार विगत 30 वर्षको अवधिमा विश्वभर 9400 जति चरम मौसमी विपदका घटनाहरू भएका छन्। यी घटनामा परी विश्वभर 8 लाख व्यक्तिले ज्यान गुमाएका छन्। साथै विश्वको अर्थव्यवस्थामा 4,20,000 करोड डलर अर्थात् 58 खर्ब 27 अर्ब 8 करोड नेपाली रुपियाँ बराबर क्षति पुगेको अनुमान छ। हाल नेपालमा चरम मौसमी घटनाहरू बढ्दो क्रममा रहेका छन्। असमान रूपमा वर्षा हुने, एकैपटक ठूलो पानी पर्ने तथा लामो समयसम्म खडेरी रहने समस्याहरू नेपालमा गम्भीर बन्दै गएका छन्। नेपालमा केही वर्ष यताका हिउँद लगातार सुक्खा हुँदै गएको छ। यसले कृषि तथा स्वास्थ्य क्षेत्रमा गम्भीर असर पर्दै गएको छ। हिमालहरू पनि हिउँविहीन बन्दै गएका छन्। नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमा हरित जलवायु कोष र अन्य स्रोतहरूबाट अनुदान प्राप्त गर्ने प्रयास गरिरहेको छ। यसलाई अझै तीव्रता दिनुपर्ने विज्ञहरू बताउँछन्।
हाम्रो आफूले गरेको चाहिँ जुन कन्ट्रिब्युसन छ त्यसलाई हेर्दाखेरि चाहिँ हामी जलवायुको पीडित नै हो, जलवायुको हिसाबले पीडित हो। त्यो हुनाले जलवायु न्यायको हिसाबले चाहिँ नेपालले कम्पेन्सेसन पाउनुपर्छ भन्ने हाम्रो एडभोकेसी छ। त्यो हुनाले चाहिँ हानि नोक्सानी कोष चाहिँ यसै वर्षदेखि स्थापना भएको छ। त्यो हानि नोक्सानी कोषबाट र विश्व जलवायु हरित जुन कोष छ, यो ग्रिन क्लाइमेट फन्ड भन्छ, त्यसबाट नेपालले पैसा पाउने कुरामा चाहिँ सजिलो बनाइदिनु पर्ने अन्तर्राष्ट्रिय समुदायले र नेपालले पनि त्यसको लागि चाहिँ अझै चाहिँ ठुलो पहल गर्नुपर्ने आवश्यकता देखिन्छ।
जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न र बढ्दो तापक्रमलाई न्यूनतम बिन्दुमा राख्न विश्वका सबै राष्ट्र एकजुट हुँदै गएका छन्। त्यसमा नेपाल जस्तो न्यून कार्बन उत्सर्जन गरेर पनि ठूलो असर भएका राष्ट्रहरूलाई जोखिमबाट बच्न र विपदसँग जुझ्नको लागि विश्व समुदायले नै ध्यान दिन जरुर देखिन्छ।